हेलो हाई सेवा सेवना दर्शन नमस्ते। म फेरि पनि च्यानलमा आइसकेँ। आज चाहिँ विशेष गरेर तपाईँहरूकै क्वेसनलाई लिएर आएको छु पोर्चुगलकै विषयमा। पोर्चुगलमा रुल्सहरू टाइट भइसक्यो। टाइट हुँदाहुँदै पनि कुन कुन भिजामा आइरहेको छ भनेर तपाईँले क्वेसन गराउनु भएको छ। त्यो भिजाको विषयमा थोरै चर्चा गर्छु है त, विशेष गरेर D1 भिजामा। र योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। म चाहिँ यो ओरिएन्टको तपाईँको स्टेडियम यतापट्टि छ, देखिरहनु भएको छ। यही एरियातिर म थोरै स्पेसली काम परेको हुनाले तपाईँहरूलाई म यही एरिया बसेर चाहिँ बताउँदैछु है त। पोर्चुगल अब नेसनालिटी 10 वर्ष बनाइसँगै मान्छेहरूको पोर्चुगल इन हुने एकदमै कमी देखिन्छ। किनकि 10 वर्ष भने मात्रै तपाईँको यहाँको टिआरसी पाउनलाई लगभग 2 वर्ष लाग्छ। त्यहाँदेखि टिआरसी पाएदेखि काउन्टडाउन हुन्छ। जब हामीले यहाँ इन हुन्छ त्योबाट होइन, जब टिआर हुन्छ तब काउन्ट हुन्छ। अनि एकदमै गाह्रो हुने भएको हुनाले D1 भिजामा मान्छेहरू आइरहेको छ है। D1 भिजामा आउँदा पनि तपाईँहरूले कस्तो भिजाबाट कुन तरिकाले जाने, दुई तिनवटा अप्सनहरू हुन्छ। त्यो अप्सनहरू तपाईँले पहिले नै बुझ्नु भएको छ भने तपाईँको टिआर बन्ने सम्भावना धेरै नै अगाडि हुन्छ, नत्र तपाईँको धेरै नै गाह्रो पर्छ है। पहिले नै बुझ्नुहोस् कस्तो भिजामा जाने आफू। D1 भिजामा पनि त्यो भिजा आफूले पहिले डिक्लेयर गर्नु। जो तपाईँको ब्रोकर छ या जो तपाईँलाई लाँदैछ या पोर्चुगल जसले ल्याउँछु भन्दैछ उसँग चाहिँ राम्रोसँगले कन्सल्ट गर्नु होला। तपाईँ D1 भिजामा आउँदाखेरि इनकेस तपाईँको भिजामा फिङ्गरको डेट अटोमेटिक हानेर आएको छ भने तपाईँ त्यो भिजामा आउँदा बेटर भयो, नत्र तपाईँको भिजा जस्ट D1 visa लागेको मात्रै छ तर तपाईँको फिङ्गरको डेट छैन, तपाईँलाई पोर्चुगलमै पुगेर फिङ्गरको डेट दिन्छ भन्छ भने तपाईँले धेरै नै यसलाई चाहिँ सोच विचार गर्नुहोला। यहाँ त्यो डेट पाउनुलाई तपाईँले धेरै लोयर हाल्नुपर्छ, धेरै पैसा खर्च गर्नुपर्छ, तपाईँको पनि समयको पनि बर्बाद है। यहाँ लोयर हाल्नु पर्यो। तपाईँ एग्रिकल्चरमा आउने हो D1 भिजामा भनिसकेपछि धेरै टाढो हुनुहुन्छ, लिस्बन आउनु सक्नुहुन्न, ओहोरदोहोर गर्नु सक्नुहुन्न, तपाईँलाई छुट्टी मिल्दैन, धेरै तनावमाथि तनाव हुन्छ। त्यही भएर पहिले नै बी क्लियर है, क्लियर गर्नुहोस् अनि मात्र तपाईँ आउनको लागि चाहिँ तयारी हुनुहोला, नत्र त्यत्तिकै हाम नफाल्नुहोस्। D1 visa भन्दैमा 18-20 लाख 25 लाख तिरिरहेको छ, त्यो पैसा फेरि कुनै कुनै कम्पनीहरूले या कुनै फ्रडहरूले, कुनै तपाईँको दलालहरूले जिउ छाडेको हुन्छ। त्यो जिउ छाडेको मान्छेहरूसँग सकिँदैन, त्यही भएर उनीहरूले फ्रड काम पनि गर्छ। कतिपय कुनै कम्पनी यहाँ दर्ता नभएको पनि हुनसक्छ। लिगल कम्पनीहरू चाहिन्छ हामीलाई यहाँ कार्ड बन्नको लागि। त्यो कम्पनी यहाँ दर्तै छैन भने धेरै गाह्रो हुन्छ। योभन्दा अगाडि पनि धेरैले फ्रड भिजामा लिएर या यहाँ कम्पनी नै लिगली रूपमा दर्ता नगरिकन त्यो तरिकाले कार्डहरू बनाइदिएको थियो। त्यो कम्पनीबाट बनाएको कार्डहरू खारेज हुने भनेर चाहिँ पहिला भनेको थियो। यस्तो कन्डिसनहरू आउँछ, त्यही भएर सोच विचार गर्नुहोस्। पोर्चुगल भन्दैमा, युरोप भन्दैमा हाम नफाल्नुहोस्। यहाँ पोर्चुगलमा सबै कुरा छ भनेर तपाईँले नसोच्नुहोस्। गाह्रो पनि छ, दुःख पनि छ, एक रमाइलो पनि छ। अब कस्तो तरिकाले सर्भाइभ गर्ने र कस्तो आफूलाई समस्या पर्छ त्यसमा डिपेन्ड पर्छ है। त्यही भएर म फेरि पनि भन्छु, यहाँ पोर्चुगलमा जति पनि बस्नुभएको छ, कार्ड ढिलो भएर या समस्या भएर या रिन्यू नभएर या कार्डै नबनेर तनावमा हुनुहुन्छ भने तपाईँहरू यो डिप्रेसनमा जाने कामबाट चाहिँ वञ्चित हुनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, पोर्चुगल यस्तै हो भन्नुहोस् है। र नेपालमा बस्नेहरूले पनि तनाव नदिनु होला। जब नेपालमा केही कुरा बुझेको हुँदैन पोर्चुगलको विषयमा र मान्छेले हरेक भिडियोहरू बनाउँछ, कतिले पोजिटिभ भाइब मात्रै दिन्छ, कतिले नेगेटिभ पनि दिन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले जति पनि नेपालमा बसेको एकै खालको हुँदैन, कसै अबुझ हुन्छ, कसै बुझ हुन्छ, कसै राम्रो गर्दा गर्दै पनि नराम्रो भनिदिनेहरू धेरै छ। पोर्चुगलमा भिडियो बनाउने धेरै प्रकारको छ। त्यही भएर जेन्युन जो भिडियो बनाउने मान्छे लाग्छ उसलाई क्वेसन गर्नुहोस् र उहाँलाई फलो गर्नुहोस् र उहाँले भिडियोहरू सम्प्रेषण गर्नेछ। र म पनि पोर्चुगलमा सबैभन्दा अगाडि आएदेखि इन्फर्मेसन बनाउँदै आएको मान्छे र यहाँ रुल्सहरू चेन्ज भएको भएको गर्छ, एउटै रुल्सहरू बन्दैन। त्यही भएर नहडबडाउनुहोस्। तपाईँहरू फ्यामिली एप्लाई गर्नुभएको छ भने तपाईँको फ्यामिली पनि आउँछ नै बिस्तारै, ढिलो चाँडै आउँछ नै। अरू अब इमिग्रान्टहरू बन्द गरिसकेपछि त्यही फ्यामिलीको त्यही बच्चा, त्यही श्रीमान, त्यही श्रीमती, आमा बाउ घुमाउनु ल्याउने टाइपको भिजाहरू चाँडो दिनु सक्छ। यहाँ रुल्सहरू चेन्ज भएको भएकै गर्छ। यो एरिया चाहिँ तपाईँले भन्नुहुन्छ भने पोर्चुगलको लिस्बनकै अलिकति टप ठाउँ के तपाईँको ओरिएन्ट भन्छ। यता देख्न सक्नुहुन्छ, यता पर क्यासिनो छ। हाम्रो नेपालीहरू क्यासिनोमा धेरै बिग्रेको थियो पहिले।
अहिले अब कस्तो छ, मैले इन्फर्मेसन त्यति कलेक्सन गरेको छैन, तर धेरै नै मान्छेहरू लत परिसकेपछि छोड्नु चाहिँ नसक्दो रहेछ कि है। बब्बाल ठाउँ हो, यतापट्टि स्टेडियम छ है, यहाँ पनि बेला बेला गेमहरू हुन्छ है त। ल भिडियो छोटो मिठो D1 visa र यहाँ पोर्चुगल इन्फर्मेसन सम्बन्धी भयो, सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिले छुट्यो है त, बाई बाई।